आज हामी कुराकानी गर्न गइरहेका छौँ नेपाल र श्रीलङ्का बीच हुन गइरहेको खेलको विषयमा। यो खेल अमेरिकाको फ्लोरिडा राज्यको लौडरहिल मैदानमा हुन गइरहेको छ। नेपाली समयअनुसार खेल ज्येष्ठ 30 गते बिहान 5:15 मा सुरु हुनेछ भने मैदानमा यो खेल राति हुनेछ। फ्लड लाइटमा यो खेल खेलाइनेछ। नेपालसँग फ्लड लाइटमा खेलेको अनुभव उति साह्रो छैन। यसको लागि मन्टी देसाईले पहिले नै तयारी गरिरहेका छन् भन्ने हामीलाई लाग्छ। क्रिकेटका हरेक खेलहरूमा टसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्दछ। यो खेलमा टस जितेर पहिला ब्याटिङ गर्नुपर्छ भन्ने लाग्छ, किनकि यो मैदानमा भएका पछिल्ला 10 खेलहरूमध्ये पहिलो ब्याटिङ गर्ने टिमले औसत 168 रन, अनुमानित 170 रन बनाउँदा 7 पटक जित हासिल गरेका छन्, 3 पटक भने पराजय भएका छन् र पराजित हुने ती तीनवटै टिमले 150 भन्दा कम रन बनाएका छन्। त्यसै कारणले पनि यो युएसएमा भइरहेको जति पनि म्याचहरू भइरहेको छ, यो म्याचहरूमा अहिलेसम्म सबै बलिङ पिच जस्तो देखिएको छ भने यो एउटा पिच हो। फ्लोरिडाको लौडरहिल मैदान यो एउटा यस्तो पिच हो जहाँ ब्याटिङ पिचको रूपमा यो जानिएको छ र पहिला ब्याटिङ गर्नु, टस जितेर पहिलो ब्याटिङ गर्नु चाहिँ उत्तम हुनेछ भन्ने लाग्छ। टसले हरेक क्रिकेटका खेलहरूमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। नेपालको कुराकानी गर्दा यो नेपाललाई यो खेलमा पनि ओपनिङको चिन्ता अलि बढी हुन्छ जस्तो लाग्छ, किनकि नेपालका आक्रामक ओपनरको परिचय बनाएका कुशल भुर्तेलले पछिल्लो आफ्ना 10 टी20 खेलमा कुल मात्र 49 रन बनाएका छन्। यद्यपि अमेरिकासँगको खेल भनेर रद्द भएको थियो। अर्का ओपनर आसिफ शेखको कुरा गरौँ, उनको बलबाट पनि पछिल्ला 10 टी20 खेलमा मात्र 184 रन मात्र निस्किएको छ। उनले पनि पछिल्ला आफ्ना 10 खेलमा 4 खेलमा मात्र दोहोरो अङ्कमा रन बनाउन सकेका छन्। पछिल्लो पटक यो जोडीले अप्रिल 15 2024 मा हङकङ विरुद्ध 70 रनको पार्टनरसिप बनाएको थियो। त्यस यता खेलेका 11 खेलहरूमा यो ओपनिङ जोडीको ब्याटबाट गतिलो साझेदारी निस्किन सकेको छैन। लामो समयसम्म समस्यामा देखिएको यो समस्या हटाउनका लागि कोच मन्टी देसाईले कुशल भुर्तेलको ठाउँमा अनिललाई उतार्नुपर्छ भन्ने लाग्छ। यसरी आसिफ र अनिलले ओपनिङ गर्दा तेस्रो नम्बरमा कप्तान रोहित पौडेल, चौथो नम्बरमा कुशल मल्ल, पाँचौं नम्बरमा सन्दीप जोरा, छैटौं नम्बरमा दिपेन्द्र सिंह एरी, सातौं नम्बरमा गुलसन झालाई खेलाउन सक्नेछन्। कर्ण केसी र सोमपाल कामीले पुच्छरको नेपाली ब्याटिङ सम्हाल्न सक्छन्। यो लाइनअपमा पनि मध्यक्रमले वेट एन्ड हिटको फर्मुलामा खेल्न आवश्यक देखिन्छ। पछिल्लो समय रोहितको ब्याट मात्र भरोसायोग्य देखिएको छ। मध्यक्रमले मैदान बाहिर भएको प्लान भन्दा पनि मैदान र बलर अनुरूप मैदानमा नै प्लान बनाउन र प्लान बनाएर खेल्न जरुरी छ भन्ने लाग्छ। लामो समयदेखि मन्टी देसाई र कप्तान पौडेलले कुशल भुर्तेलप्रति अलि बढी प्रेम गरिरहेको जस्तो देख्न सकिन्छ। उनी लगातार असफल भइरहँदा पनि, ओपनिङको रूपमा लगातार असफल भइरहँदा पनि कहिलेकाहीँ उनको बलिङबाट निस्किने विकेट हेरे जस्तो भान हुन्छ। उनको प्रमुख भूमिका भनेको ओपनिङ गर्ने नै हो। पार्ट टाइम स्पिनरमा कप्तानले कुशल मल्ल र आफैलाई पनि बलिङ मिलाउन सक्छन्। सागर ढकालले प्रमुख बलरको भूमिकामा त्यति साह्रो न्याय गरेका त छैनन्, किनकि प्रमुख बलरले विकेट निकाल्नै पर्ने हुन्छ। र पनि एकमात्र गेम भएको भएर अहिले मन्टी देसाईले उनको ठाउँमा ललित राजवंशीलाई खेलाउँछन् जस्तो चाहिँ लाग्दैन। यद्यपि ललित राजवंशी त्यो रोलको लागि पहिलो हकदार हुन् र उनलाई जुनसुकै स्पिनर बलर आए पनि दिपेन्द्रले जहिले पनि बलियो साथ दिइरहेका छन्। उनले ओपनिङ स्पेलमा अथवा मिडल ओभरमा अथवा डेथमा जुनसुकै समयमा पनि दिपेन्द्रले यताकता छोड्ने हो भने किफायती बलिङ नै गरिरहेका छन्। अर्को पेसरमा नेपालले कमल सिंह एरीलाई मौका दिनुपर्छ भन्ने लाग्छ, किनकि पछिल्लो लामो समयसम्म डेथ ओभर स्पेसलिस्टको भूमिकामा रहेका अविनाशले आफ्नो भूमिकामा न्याय गर्न सकिरहेका छैनन्। विशेष गरी सानो टोटल भएका म्याचहरूमा अविनाश सधैँ महँगो पर्दै आइरहेका छन्। विश्वकप 2024 का सुरुवाती दुई खेल हारेर अहिले श्रीलङ्का पुछारमा रहेको छ। दुवै खेलमा श्रीलङ्काका ब्याटरहरूले राम्रो रन बनाउन सकिरहेका छैनन्। दक्षिण अफ्रिका विरुद्ध 100 रनभन्दा कममा अल आउट भएको श्रीलङ्काले बङ्गलादेशसँग पुरै 20 ओभर खेलेर मात्र 124 रन बनाउन सक्यो। श्रीलङ्काली टिमका पथिराना, थिक्सना, दुनित जस्ता खेलाडी जो प्रति घन्टा 145 किलोमिटरभन्दा बढीको स्पिडमा बलिङ गर्छन् र फुल लेन्थ डेलिभरी गर्न माहिर छन्, त्यस्ता खेलाडीहरूलाई खेल्नलाई कमजोर बलको मात्रै नेपाली खेलाडीहरूले प्रतीक्षा गर्नुपर्ने हुन्छ। यस्तो समयमा एक ब्याटरले वेट एन्ड सी गरेर एक ब्याटरले हिट गरे भने पनि नेपालको इनिङ उकास्न सकिन्छ जस्तो लाग्छ। यस्ता बसलाई 6-4 हान्ने भन्दा पनि प्लेसमेन्ट वा डिफेन्स नै गरेर खेल्ने जस्तो लाग्छ। मन्टीले भनिआएको वान बल ब्याटलको सिद्धान्तमा ब्याटरहरूले उच्च प्रदर्शन गर्न जरुरी छ यो खेल जित्ने हो भने चाहिँ, र बलरहरूले अनुशासित रूपमा लाइन र लेन्थमा, किनकि नेपाली बलरहरूसँग स्पिड छैन र स्विङ पनि त्यति साह्रो छैन। कहिलेकाहीँ कर्ण केसीको र प्रत्यक्ष डीसीको बलबाट स्विङ निस्किन्थ्यो, तर प्रत्यक्ष डीसी सम्भवतः यो टिममा पर्दैनन्। त्यसकारणले बलरहरूले अनुशासित रूपमा लाइन र लेन्थमा नै बलहरू फालिरह्यो भने विकेट निस्किने सक्दछ। नेपालभन्दा प्रेसरमा रहेको श्रीलङ्कालाई हराउन बल, ब्याट र फिल्ड तीनवटै क्षेत्रमा नेपालले उच्च प्रदर्शन गर्नुको विकल्प छैन। नेपालले धेरै सरप्राइज जितहरू निकालेको छ। यस्तै अर्को ठुलो जितका लागि सबै नेपाली समर्थकहरू तयार छन्। नेपाली टिमलाई विजयको हार्दिक मङ्गलमय शुभकामना।